सोचाइ, तपाईँको बोली र व्यवहारबाट बिस्तारै थाहा हुँदै जान्छ। बिस्तारै थाहा हुँदै जाँदाखेरि अब पार्टीमा त एभ्रिबडी is welcome, होइन, सबै मान्छेलाई हामी स्वागत गर्छौँ। र बिस्तारै अब काम नराम्रो भयो भने उहाँहरू निस्किँदै पनि जानुहुन्छ, आउने जाने भइरहन्छ। 100 जना आउँछ, फिल्टर भएर 3 जना बाहिर निस्किन्छ, त्यो खालको स्थिति हुन्छ।
माटेज्यू, अब एउटा लास्ट एउटा अन्तिममा एउटा प्रश्न।
हजुर,
अब हजुरले प्रधानमन्त्री हुने सपना देख्नु भएको छ श्रम
सोध्ने बेलामा यस्तो जान्छ खालि।
होइन, मैले प्रधानमन्त्री देख्ने
संस्कृतिबाट, र अहिले पछिल्लो समयमा चाहिँ के भन्नुहुन्छ भने हर्क साम्पाङको जङ्गबहादुर शैलीले यो एक्लिने छ, कसरी हुन्छ प्रधानमन्त्री भन्ने कुरा नि आएको छ नि।
अब यस्तो छ, म प्रधानमन्त्री बन्ने भन्दा पनि देश बन्ने नबन्ने भन्ने कुरा हो। अब देशमा म जस्तो इमान्दार मान्छेको नेतृत्व चाहिन्छ भने मलाई समर्थन गर्नु हो, जबरजस्ती छैन, होइन। गफै मात्रै सुन्ने हो भने अरू पार्टीमा जानु, तर काम गर्ने, सन्देश सुन्ने, विभिन्न रिजल्ट बनाउने, अब बिना बजेटकै काम गरेर मैले त थुप्रो देखाएको छु नि, छैन? खरबौँ त भन्दिनँ, अरबौँको सम्पत्ति राज्यलाई जोडिदिए हो कि होइन मैले। अब त्यो मेन्टालिटी र त्यो तपाईँको चाहिँ नि के अरे होइन लेभलमा मान्छेले मोटिभेट गर्न सक्ने लिडर तपाईँलाई चाहिन्छ भने होइन, भोलि 3 करोड नेपालीले नै यो देशको समृद्धिका लागि होइन श्रमदान गरिरहेको होस्, एउटा कल्चर सुरु होस् भन्ने खालको तपाईँलाई लाग्छ भने मलाई समर्थन गर्ने हो, होइन? होइन गफै गर्दै बसौँ, भ्रष्टाचार भइरहेको होस्, कुशासन भइरहेको होस्, होइन, पारदर्शिताको नाममा के अरे तपाईँको चाहिँ नि गोप्य राख्ने कुराहरू सबै कुरा भित्रभित्र चाहिँ नि देश कुहिएर जाओस्, त्यो खालको स्थितिमा जाओस् भन्ने लाग्छ भने मैले जबरजस्ती गर्दिनँ। र म प्रधानमन्त्री बन्ने भन्दा पनि देश बनाउन आएको मान्छे हो म त, होइन? यो प्रधानमन्त्री भन्ने कुरा त तपाईँको चाहिँ एउटा पदीय माध्यम मात्रै हो, होइन? सार भनेको त त्यो होइन नि त, त्यो एउटा ऊ मात्रै हो, माध्यम मात्रै हो। तर सार तत्त्व चाहिँ के हो त हाम्रो भन्दाखेरि यो देशलाई बनाउनुपर्छ भन्ने। अब त्यस्तो नेतृत्व चाहिन्छ भने हर्क साम्पाङको संस्कृतिमा आउने हो, होइन भने
ठिक हो।
नमस्कार छ मेरो, होइन? नमस्कार त छँदैछ, म त विरोधी मान्छेलाई पनि सम्मान गर्ने मान्छे
हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङको एकल निर्णय र फेसबुक स्ट्याटसबाट चाहिँ गरिने कारबाहीले चाहिँ हर्क साम्पाङ एक्लिँदैछन् भन्छ नि कतिपय मान्छेले, हो?
हो। अब त्यस्तो मन पर्दैन भने मैले के भन्नु? मैले त भने त मसँग फरक मत राख्ने, मसँग चाहिँ नि तपाईँको चाहिँ नि होइन व्यक्तिगत हिसाबबाट धेरै मान्छेहरू हुनसक्छ, होइन? त्यो कुराहरूलाई पनि म सम्मान गर्छु। तर के छ भने सिद्धान्त, नीति तथा कार्यक्रम मान्ने कि नमान्ने भन्ने कुरा हो, होइन? त्यो नमान्ने हो भने त आफै पार्टी खोल्नुपर्छ फेरि, होइन? यहाँ त स्वतन्त्रता त छ नि त। तपाईँलाई मेरो विचार मनपर्छ भने आउनु, सहकार्य गरौँ भन्छु म। अब मन पर्दैन भने तपाईँ आफ्नै पार्टी खोल्नुहोस्, होइन? कम्पिटिसन गरौँ, जनताले तपाईँलाई जिताउँछ भने ओके, मलाई जितायो भने पनि तपाईँले ओके भन्नुहोस्। यसमा जबरजस्ती के छ र? हर्क साम्पाङ मन पनि पर्छ तर भन्दै राख्छ क्या, तर न सर, नो if no but.
vote दिने जनताहरूले चाहिँ अलिकति कम बोलिदिए हुन्थ्यो, विषयवस्तुमा त उठाइदिए हुन्थ्यो भन्नुहुन्छ।
अब तपाईँले किन प्रश्न सोधेको त भनेको क्या?
हजुर।
तपाईँहरूलाई मैले तपाईँहरूको प्रश्नको उत्तर दिने कि नदिने भने? नदिने, चुप लागेर अबोला मान्छे चाहिएको भने ठिकै छ त्यो पनि, होइन?
हो।
तपाईँ प्रश्न सोध्ने अनि प्रश्नको उत्तर नदिने मैले अचम्म लाग्छ मलाई।
बोल्नै पर्यो।
84 नजिक देश भोट दिने जनताहरू नै कन्फ्युजमा छ। तपाईँ सदनमा चाहिँ एउटा एकदम व्यवहारिक तरिकाले बोल्नुहुन्छ अरे, तर फेसबुकमा चाहिँ अलिक कम चाहिँ भएको छ, तर त्यो राखेको प्रतिक्रियाले चाहिँ अलिकति तपाईँको भोटर्सहरू घट्ने हो कि?
हो,
जस्तै हर्क साम्पाङ भनेर जतिले भोट दिए अहिले यो स्थानीय सरकारमा तपाईँ नहुँदा चाहिँ भोट कम होला कि देखिएको छ नि त।
यस्तो छ फेसबुक भनेको। हो, अब सदन र फेसबुक भनेको के हो भन्ने कुरा म तपाईँलाई भन्छु ल। सदनमा मलाई अपमान गर्ने मान्छे छन् त्यहाँ? छ? भन्नु न, छ? छैन नि, होइन? के छ त कुनै माननीय यस्तो उस्तो भन्ने गाली गर्ने
छैन।
सामाजिक सञ्जालमा छ कि छैन?
छ।
छ। हो, एक्सन इक्वल्स टु रियाक्सन, यो चिज जहाँ पनि आउँछ।
तपाईँको लेखाइले गर्दा बढेका हुन् कि होइन?
कुन चाहिँ लेखाइ भन्नु त?
अब के के लेखिरहनुहुन्छ कसैलाई?
यस्तो खालको तपाईँको उटपट्याङ प्रश्न नगर्नुहोस् पत्रकारजी, यो तपाईँको उटपट्याङ फटा प्रश्न हो।
हजुर हजुर
कुरा बुझ्नुभयो?
हजुर
तपाईँले मलाई देखाइदिनु त कुन चाहिँ मेरो स्टेटस। अर्कोचोटि मलाई प्रश्न सोद्धा त्यो स्टेटस पनि अर्को मोबाइलमा हातमा राखिराख्नु अथवा कलरमा प्रिन्ट गरेर ल्याउनु,
हजुर।
होइन? त्यो हावामा स्टेटस यस्तो लेखेको छ भन्ने यो त तपाईँको हुइम हो।
होइन, धेरैले।
तपाईँको यता यता सुन्नु, यता सुन्नु, भूत भन्ने देख्नु भएको छ?
हजुर हजुर।
देख्नु भएको छ भूत?
छैन।
छैन। तर पनि भूतको हल्ला छ कि छैन?
छ।
हो, हल्ला हो।
हर्क साम्पाङले खराब स्टेटस लेख्छ भन्नु र भूत हुन्छ भन्नु एउटै कुरा हो। भूत देख्नु भएको छ भनेको के यत्रो वर्ष भयो, कति वर्ष भुट्नुभयो भने त सोध्दिनँ, नभन्नु।
हजुर,
तर तपाईँले भूत अहिलेसम्म देखाएको छैन।
हुन्छ अरे भनेको सानोमा सुने हो।
सुन्नु न, अरेको पछाडि किन लागेको
अरे
हो? यो हो क्या कुरा। हर्क साम्पाङले खराब स्टेटस लेख्छ। अर्कोचोटि मलाई प्रश्न गर्दा म तपाईँको मिडिया मार्फत सम्पूर्ण
होइन, तपाईँलाई माया गर्ने, समर्थन गर्ने नागरिकहरूकै भनाइ चाहिँ राखिदिएको हो हामीले।
त्यस्तो भन्नु हुँदैन नि, मैले भन्दैछु त, त्यो त भूत छ अरे भन्ने सुनेको जस्तो भयो क्या।
हजुर, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त यहाँ मार्फत?
अब अर्कोचोटि चाहिँ भूत हो भन्दैछु त, अर्कोचोटि चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि होइन, मलाई यो प्रश्न सोद्धाखेरि मिडियाकर्मी सबैजनालाई भन्न चाहन्छु, त्यो स्टेटस पनि प्रिन्ट गरेर ल्याउनु, ताकि मैले फ्याक्ट उत्तर दिन सकौँला नि त।
हजुर
स्टेटस धेरै लेख्छ, खराब लेख्छ, कुन स्टेटस लेखेँ मैले होइन?
कुन लेख्यो थाहा छैन।
अब यहाँ म अलिकति इक्जाम्पल गरौँ त, तपाईँहरूलाई अलिकति हुने गरी होइन। अब यहाँ मैले लेखाएर छु आज, अहिलेभन्दा तिन घन्टा अगाडि एउटा स्टेटस के लेखाएर छु भने, सुम्निमा पारुहाङको लागि, सुम्निमा निर्माणको लागि अलिक प्रचार पनि होस्, सहयोग पनि एक खालको सहभागिता पनि होस् भनेर के अरे सुम्निमा रन आयोजना गर्ने भनेर भनेको छु।
हजुर,
त्यो खराब हो? खराब हो? त्यो खराब हो भने बोल्नु न, होइन।
त्यो त होइन, होइन, त्यो त होइन।
अब अर्कोमा जाउँ। अर्को मैले के लेखेँ भन्दाखेरि, श्रम संस्कृतिमा आबद्ध, यता हेर्नु न कस्तो राम्रो, श्रम संस्कृतिमा
हजुर,
धेरै लामो भइसक्यो भिडियो।
आबद्ध कसैले कसैलाई गाली नगर्नु होला। हाम्रो गीतले भन्छ, आफै गाली देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आज सच्याएर आफूलाई। यो गीतको अर्थ र गहिराई बुझौँ। यो गाली हो।
सन्देश हो यिनीहरू सब।
अलिक उता पनि जाउँ।
तर तपाईँले यसरी गाली।